नमस्कार यहाँहरू सबैजनालाई, म बीएम राई सोसियलाइज नेपाल तपाईँहरूको बिचमा एउटा विषयवस्तुमाथि आफ्नो दृष्टिकोण, आफ्नो एउटा भ्युजलाई प्रस्तुत गर्नका निम्ति चाहिँ म उपस्थित भएको छु। र हामी नेपालीहरूलाई समग्र रूपमा प्राय यो विषयमाथि छलफल हुन्छ, यो विषयमाथि चाहिँ बहस हुन्छ र यसले खास यसको एउटा औचित्य अझै पनि भेटाएको छैन, या त भेटाएर पनि त्यसलाई यसो हैन बोली खाने, कमाइ खाने अथवा त्यसलाई चाहिँ एउटा प्रस्तुत गर्ने एउटा त्यसलाई बाटो अथवा त्यसलाई एउटा चाहिँ विषयवस्तु बनाएर चाहिँ विभिन्न राजनीतिक दलहरूले अथवा चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ एउटा नजिक भएको व्यक्तिले अथवा समाजमा केही गर्छु भन्ने एउटा समाजसेवी व्यक्तिहरूले यसको विषयमा चाहिँ नि हेरिरहनु भएको होला, बोलिरहनु भएको होला। अनि यो विषय रहेको छ मौलिकता। अनि संविधानले पनि मौलिक हक अधिकारको चाहिँ नि एउटा सुनिश्चित हैन गरेको छ, त्यो प्रावधान गरेको छ। र मौलिकता के हो, यो परिवर्तन हुन्छ कि हुँदैन, अथवा यसलाई चाहिँ नि कसरी कुन कुन तरिकाले हामीले हेर्न सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई छोटो मेरो अनुभव भन्न चाहन्छु। मौलिक अधिकार अथवा मौलिक वेशभूषा, मौलिक संस्कार संस्कृति, मौलिक चाहिँ नि रहन सहन हैन, एउटा मौलिक एउटा विशेषता, समाजमा मानिने संस्कार संस्कृतिहरू, मानिने धर्म अथवा रीतिरिवाजहरू अथवा बोलिने एउटा भाषाहरू, त्यसै गरी मानिने हैन, पुजिने अथवा चाहिँ नि विश्वास गरिने एउटा आस्थावान कुराहरू मौलिक हक अधिकारभित्र अर्थात् मानिसको एउटा जीवनमा महत्त्वपूर्ण विषय हो कि यो मौलिक हक अधिकार भन्ने कुरा के हो। राष्ट्रियताको पक्षमा एउटा त्यो फरक विषय होला, मौलिकता के हो भन्ने कुरा समग्रमा अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि। तर मौलिकता चाहिँ मलाई लाग्छ हरेक व्यक्तिमा, हरेक परिवारमा, त्यसै गरी हरेक समाजमा अथवा त्यसै गरी धार्मिक स्थलहरूमा चाहिँ नि चर्चमा होस् या मस्जिदमा होस् या मन्दिरमा होस् या त गुम्बामा होस् या त अन्य कुनै पनि गुफा अथवा चाहिँ नि कोठीहरूमा विभिन्न चाहिँ नि एउटा निश्चित सुनिश्चित गरेको त्यो ठाउँहरूमा किन नहोस्, प्रत्येक ठाउँमा यो मौलिक अधिकार, मौलिक हक अधिकार भन्ने विषयवस्तु अथवा यो कुरा चाहिँ त्यहाँ पर्याप्त मात्रामा प्रयोग, सदुपयोग हुन्छ या त्यसलाई परिचालन गरिन्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले पछिल्लो समयमा र यो धेरै समय अगाडिदेखि विवादमा आएको, एकदमै विवादास्पद भएको कुरा मौलिकता भन्ने बित्तिकै के भइरहेछ भन्ने कुरामा धेरैले नेपाली इसाईहरूले चाहिँ मौलिकता बिर्सियो। जो चाहिँ विश्वास गरेका छन् येशू ख्रीष्टमा, इभन मी नेपाली समाजको दृष्टि हेरेको एउटा दृष्टिकोण चाहिँ के भएको छ भन्दाखेरि जसले चाहिँ क्रिस्चियन, जो चाहिँ क्रिस्चियन भएको छ ऊ चाहिँ डलरमा बिकेको छ, जो चाहिँ क्रिस्चियन भएको छ ऊ चाहिँ मौलिक हक अधिकारलाई हनन गरेको छ अथवा आफ्नो मौलिकतालाई, आफ्नो विशेषतालाई बिर्सिएको छ भनेर चाहिँ नि यसको परिभाषा, यसको विश्लेषण यसरी गर्ने गरिएको पाइन्छ नेपाली समाजमा है। त्यसै गरी जसले चाहिँ जो चाहिँ क्रिस्चियन भएको छ त्यो चाहिँ विदेशी सोच र भएको छ भन्ने पनि एउटा भनाइ आइरहन्छ होइन। योभन्दा अझै लाजमर्दो होइन, योभन्दा अझै पनि कमजोर र आधारहीन आरोप प्रत्यारोपहरू पनि आउँछ, आएको हामी प्रशस्तै देख्छौँ। विभिन्न विषयवस्तुमाथि चाहिँ नै विवाद भएको कुरा हामी पाउँछौँ। अब यो मौलिकता भन्ने कुरा प्रत्येक मानिसको जीवनमा हुन्छ भने, हुनुपर्छ भन्ने यहाँहरूलाई यकिन छ भने अब यसमा हामीले विवाद गर्ने कुरा के छ? तपाईँहरूलाई म स्पष्ट भन्न चाहन्छु, अस्ति चाहिँ नि ल 2003 सालमा अब चाहिँ राणा शासनको चाहिँ नि त्यो एउटा समय अन्त्य हुनभन्दा अगाडि या भए पछाडि अथवा त्यो विरोधमा अथवा त्यो प्रदर्शनमा अथवा चाहिँ नि लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति जुन चाहिँ अब त्यो त्यति बेलाको लिडरसिपहरूले चाहिँ नि एउटा एजेन्डा लिएर चाहिँ नि लोकतन्त्रको लागि आफूलाई चाहिँ नि होइन अगाडि बढाउनु भयो, आफ्नो विचारलाई प्रस्तुत गर्नुभयो। त्यो एउटा आफ्नो मौलिक हक अधिकार, एउटा मौलिकतालाई लिएर तपाईँहरू अगाडि बढाउनु भयो कि तपाईँले चाहनुभयो, उहाँले चाहनुभयो नेपालमा चाहिँ लोकतन्त्र चाहिन्छ होइन। त्यति बेलादेखिको नेताहरू अझै पनि हाम्रो बिचमा हुनुहुन्छ र कति चाहिँ हिजो अस्तिका व्यक्तिहरू पनि हुनुहुन्छ, युवा जेनेरेसनबाट पनि चाहिँ नेपाली राजनीति क्षेत्रमा विभिन्न दलसँग आबद्ध भएर आफ्नो विचारलाई प्रस्तुत गर्दै आइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ। अब यी पुरानो नेताहरू र यी नयाँ नेताहरूमा हामी के फरक पाउँछौँ त? अथवा अस्ति जन्मेर चाहिँ नि अलि धेरै उमेर खाइसकेको मान्छे र हिजो अस्ति भर्खरै जन्मेको मानिसमा हामी के फरक पाउँछौँ त? मानिस त मानिस नै हो, नेता पनि नेता नै हो, तर फरक के छ त? केही न केही त परिवर्तन भएको छ अवश्य पनि, समय परिवर्तन भएको छ, त्यसै गरी मानिसको विचार परिवर्तन भएको छ, मानिसको आस्था परिवर्तन भएको छ, हामीले प्रयोग गरिने दैनिक उपभोग्य वस्तुहरू, भौतिक तथा यी जति पनि बौद्धिक कुराहरू चाहिँ परिवर्तन भएका छन्। भनेपछि के लाग्छ, हाम्रो मौलिकता चाहिँ जहाँ थियो त्यहीँ रहिरहन्छ भन्ने तपाईँलाई लाग्छ? अवश्य पनि लाग्दैन। मौलिकता चाहिँ तपाईँको चाहिँ नि प्रतिदिन मानिसले जे गर्छ त्यो व्यक्तिको लागि त्यही कुरा उसको मौलिक हक अधिकारमा निहित भइरहेको हुन्छ। हिजो जुन एजेन्डामा चाहिँ नि राजनीतिक क्षेत्रमा चाहिँ नि एउटा राजनीतिक होइन फिल्डमा जुन एजेन्डा लिएर, जुन मुद्दा लिएर चाहिँ नि हाम्रो नेताहरू अगाडि बढ्नुभयो, त्यसै अनुसार त्यही अनुरूप चाहिँ उहाँले उहाँहरूको एउटा जीवनशैलीलाई, एउटा उहाँको विचारहरूलाई प्रस्तुत गर्दै जनताको माझ एउटा राष्ट्रको चाहिँ नि उच्च तहसम्म पुग्न सफल हुनुभएको छ। अब यो पनि उहाँले एउटा आफ्नो मौलिकता ठान्नुभयो। जस्तो नेपाल देशमा चाहिँ सङ्घीयता, प्रान्तीय सरकार, धर्मनिरपेक्ष जस्ता यी विषयवस्तुहरूमाथि सबैले चाहिँ नि छलफल गर्नुभयो र उहाँले यो, मलाई लाग्छ उहाँले यो ठान्नुभएको छ, यो पनि हाम्रो एउटा मौलिकता हो। मौलिकता हामीभित्र एउटा हाम्रो मौलिक हक अधिकार अथवा हामीले मान्ने बोल्ने भाषा, संस्कार, संस्कृति, धर्म, आस्था, यी विभिन्न कुराहरू मौलिकताभित्र पर्दछ। यदि पर्छ भने हामीले किन एकअर्कालाई दोषाइरहने? हामीलाई नेपाल राज्यलाई अझै समृद्धि बनाउनको लागि, नेपाललाई चाहिँ अझै उत्कृष्ट बनाउनका लागि सबै नेपालीहरूलाई शिक्षित र एकदमै वैज्ञानिक र सैद्धान्तिक रूपमा अगाडि बढाउनका निम्ति नेपालीहरू एकता हुनुपर्छ भन्ने कुरा सबैले थाहा छ। र पनि आज एउटा पार्टी, भोलि अर्को पार्टी, आज एउटा नाममा एउटा नाममा होइन, नाममा भन्छु म त धर्म, हिजो आज एउटामा भोलि अर्कोमा, यसरी नै परिवर्तन भइरहेछ नि होइन। भनेपछि परिवर्तनलाई हामीले स्वीकार गर्ने कि नगर्ने? यदि सबै कुरा परिवर्तनशील छ भने मौलिकता परिवर्तन हुन्छ कि हुँदैन भन्ने सवाल तपाईँहरूको बिचमा। यदि मौलिकता परिवर्तन हुन्छ भने कसरी हुन्छ र मौलिकता परिवर्तन हुँदैन भने कसरी हुँदैन, यो तपाईँहरूले बुझ्नुपर्छ। जसरी चाहिँ नि क्लासमा एउटा विद्यार्थीहरूले चाहिँ क्लासमा सबै विद्यार्थीहरूले चाहिँ एउटा टिचरबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ। मतलब एउटा टिचर तर धेरैजना विद्यार्थीहरूले सिक्नुपर्ने हुन्छ। तर के लाग्छ, त्यहाँ सबैले एक समान बुझ्छन्, एक समान उनीहरूको चाहिँ नि एउटा नलेज लेभल एक समान हुन्छ? हुँदैन। कसैको घटी, कसैको कमी, कसैले त झन् केही पनि बुझ्दैन, यस्तो पनि हुन्छ।
र यो हुन्छ पनि, हैन? परिवर्तन अथवा फरक के देखियो त भन्दाखेरि एउटै टिचरबाट चाहिँ एउटै क्लासबाट चाहिँ नि कोही व्यक्तिले धेरै कुरा सिक्छ, कोही व्यक्तिले थोरै कम्ती मात्र सिक्दछ। यसमा फरक त देखियो कि देखिएन? देखियो नि। त्यसै कारण यस्तै यस्तै कुराहरू नै हो कि मौलिकताभित्र पनि मौलिकता जन्मिन्छ। आज संसार सबै कुराले हैन, सबै कुरा मिलेर जुलेर सबै कुरा भएर चाहिँ एउटा सिङ्गो पृथ्वी छ, एउटा सिङ्गो दुनियाँ छ, जसमा धार्मिक रूपमा हेर्ने हो भने आज इसाई बिनाको, क्रिस्टियनिटी बिनाको संसार अधुरो छ भने हिन्दुइज्म, बुद्धिज्म, मुस्लिम लगायत चाहिँ संसारमा मानिने 4200 वटा भन्दा बढी धार्मिक एउटा आस्था, एउटा विषयवस्तुहरू छन्, त्यो बिना पनि संसार अधुरो छ। आज नेपालभरि सबै तपाईँको चाहिँ नि टिचरै टिचर भयो भने बाँकी कार्यक्षेत्र, बाँकी क्षेत्र कसले सम्हाल्ने? डक्टर पनि चाहियो, इन्जिनियर पनि चाहियो, पाइलट पनि चाहियो, फार्मर पनि चाहियो, लेबर पनि चाहियो, तपाईँको चाहिँ नि त्यहाँ जोगी पनि चाहियो, त्यहाँ ढोगी पनि चाहियो, त्यहाँ सबै हुन्छ, सबै हुनुपर्छ। परिवर्तन अथवा त्यो एक अर्कामा हुने फरकतालाई, एक अर्कामा भएको मौलिकतालाई हामीले स्वीकार गर्नैपर्छ। परिवर्तन बिनाको जीवन, परिवर्तन बिनाको मौलिकता, परिवर्तन बिनाको चाहिँ एउटा दुनियाँ यो हुन सक्दैन, यो असम्भव कुरा हो। यति भन्दै तपाईहरुको बीचमा फेरि फेरि आउने एउटा प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।